हर्क साम्पाङको पार्टीको ब्याज किन्न मन थियो। दिनमा मैले बल्ल बल्ल 500 रुपियाँ कमाउँछु यार। मैले हर्क साम्पाङको पार्टीको ब्याज कसरी किनौँ यार? पार्टीको ब्याज किनौँ भने मैले बेलुका खाने खर्चो छैन। बल्ल बल्ल दिउँसोभरि काम गरेर ल्याएको 500 रुपियाँ, त्यही पनि 500 रुपियाँ मैले खाने कि हर्क साम्पाङको ब्याज किनौँ कि? ए भगवान, कति महँगो हो यो ब्याज, 500 रुपियाँ। हर्क साम्पाङले त श्रमदान गरेरै ढुङ्गा बोकेरै देश बनाउँछु भनेको मान्छे होइन, फेरि पार्टी चलाउनको लागि ब्याजलाई नै 500 रुपियाँ, टी सर्टलाई कति हो मेयर साहब? तपाईँ त पार्टीको झन्डा बनाउँदाखेरि अरबौँ अरब रुपियाँ लाग्दो रहेछ, त्यही भएर हामी पार्टीको झन्डा बनाउँदैनौँ भन्नुभएको थियो। फेरि तपाईँको टी सर्ट आफ्नै फोटो छापेर बनाउँदा कति पैसा लाग्छ? त्यो फ्रीमा आउने हो? भलै तपाईँलाई कसैले सहयोग गरे होलान्, तर त्यो सहयोग गर्नेको पनि पैसा त पैसै होला, फ्रीमा त कसैले छाप्दिन्न होला होइन? कपडा किन्न पनि पैसै लाग्ने होला जसको लागे पनि। तपाईँकै फोटो राखेर टी सर्टै छाप्नु पर्ने फेरि कस्तो हो त्यो हर्कवाद भनेको? सम्पूर्ण कार्यकर्ताहरूलाई त्यो टी सर्ट बनाउँदाखेरि कति पैसा लाग्यो होला? मलाई अचम्म लाग्छ यो कुराहरू, मलाई चाहिँ अचम्म लाग्छ है। एउटा कुरा चाहिँ सही हो, फेरि पार्टीको झन्डा बोक्दाखेरि राष्ट्रिय झन्डा चाहिँ ओझेलमा पर्यो, यो शब्द चाहिँ बवाल हो है। फेरि पार्टीको झन्डा मान्छेहरूलाई प्यारो लाग्यो, राष्ट्रिय झन्डा चाहिँ त्यति प्यारो लागेन, यो भनाइ चाहिँ राम्रो है। यसमा चाहिँ म हर्क साम्पाङको पक्षमा छु फेरि। तर पार्टीको झन्डा बनाउनको लागि लाखौँ रुपियाँ लाग्छ, त्यही भएर म पार्टीको झन्डा बनाउँदिनँ, तर मेरो फोटोको टी सर्ट छापेर चाहिँ म बाँड्छु, त्यो पनि राम्रो होइन फेरि, त्यसमा पनि पैसा लाग्छ मजाले।